दर्शकवृन्द हार्दिक स्वागत छ, नमस्कार। यति बेला म भरतपुर महानगरपालिका वडा नम्बर 22 मा आइपुगेको छु। 22 मा रहेको स्थानमा गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्थाको यो परिसरभित्रबाट बोलिरहेको छु। गङ्गानगर दुग्ध उत्पादन सहकारी संस्था कसरी स्थापना भयो, यहाँ कतिजना सदस्यहरू हुनुहुन्छ, दैनिक कति दुध खरिद गर्नुहुन्छ, कति बिक्री गर्नुहुन्छ, यहाँ के के उत्पादन हुन्छ, यी यावत विषयमा रहेर यहाँका अध्यक्ष कृष्ण प्रसाद सापकोटासँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ र यहाँ दुध लिएर आउनुभएका किसानसँग पनि हामी भलाकुसारी गर्नेछौँ। यति बेला अध्यक्षज्यूसँग रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्। यो गङ्गानगर दुग्ध उत्पादन सहकारी संस्था कहिले स्थापना भयो, कुन सोचका आधारमा तपाईँहरूले स्थापना गर्नुभयो?
गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्था 2049 साल माघ 16 गते स्थापना भएको हो र किसानहरूले घरमा चाहिँ खपत नहुने दुधलाई कलेक्सन गरेर किसानलाई राहत हुन्छ भनेर दुध कलेक्सन गरेर नेपाल सरकारको आयोजनालाई दिने काम गरेको।
यो ठ्याक्कै वडा नम्बर 22 मा रहेछ। भरतपुर महानगरपालिकाका कुन कुन वडाका किसानहरूले यहाँ ल्याएर तपाईँलाई दुध बिक्री गर्नुहुन्छ?
भरतपुर महानगरपालिका 22 मा यसको चाहिँ कार्यालय हो। यसका चाहिँ तिनवटा ब्रान्चहरू छन्। एउटा नमुना गाई फार्म छ भरतपुर नम्बर 22 मा, एउटा भरतपुर महानगरपालिका 13 मा एउटा ब्रान्च छ, एउटा भरतपुर महानगरपालिका 14 मा ब्रान्च छ। विशेषतः भरतपुर महानगरपालिकाको 13, 14 र 22 का किसानहरूको दुध यहाँ कलेक्सन हुन्छ।
यहाँ दुध मात्र किसानको लिनुहुन्छ कि दहीहरू पनि तपाईँले खरिद गर्नुहुन्छ कि अथवा यहीँ दही उत्पादन गर्नुहुन्छ कि पछाडि ठुला ठुला मिसिनहरू पनि देखिएका छन्, यी मिसिनबाट के के उत्पादन गर्नुहुन्छ?
हामीले किसानहरूको दुध कलेक्सन गरेको, आज कलेक्सन गरेको दुध भोलि बिहान हामीले चाहिँ दुधको पहुँच बनाइन्छ, दुधबाट दही बनाइन्छ, दुधबाट हामी कुरौनी बनाइन्छ, दुधबाट हामी चाहिँ नौनीहरू चाहिँ बटर बनाइन्छ र दुधबाट दुधजन्य परिकारमा हामीले चाहिँ अनि मिठाईहरू, पेडा, विशेष त तपाईँहरूलाई शुद्ध पेडा कस्तो हुन्छ भन्ने कुराहरूले किसानहरूले महसुस गरेका छन् र हामीले दुधजन्य चिजबाट मिठाईहरू बनाइएको हुन्छ र यसलाई चाहिँ हामीले बजारमा लानको निम्ति आजको दुध भोलि बिहान लिएर जानलाई हामी बिहान 3:30 बजेबाट 6वटा गाडीमा लोड गरेर हामी बजारमा।
यो बजारीकरणको कुरा गर्नुभयो, चितवनमा मात्र खपत हुन्छ कि अन्य जिल्लामा पठाउनुहुन्छ कि कतिवटा गाडीले तपाईँको बिक्री वितरण गर्नुहुन्छ, त्यो बारेमा नि जानकारी दिनु न।
चितवनको बजार सानो छ र चितवनले मात्रै खपत गर्न सक्दैन। त्यस कारणले हामीले छिमेकी जिल्लाहरू विशेष त नवलपरासी, गोर्खा, लमजुङ, तनहुँलाई हामीले चाहिँ मध्यनजर गरेर हामी त्यो गाडीहरू त्यो ठाउँमा पुर्याउँछौँ।
जस्तो 22 मा प्राय यो क्षेत्रभित्र धेरै किसानले गाई बस्तुहरू पनि पाल्नुहुन्छ। यो वडामा तपाईँको सदस्यभन्दा बाहिरका व्यक्तिले गाई पालेका छन् कि छैनन्?
हाम्रो सदस्यता भन्दा सुरुमा अहिले बाहिरका गैर शेर सदस्यहरूले पनि दुध ल्याउनुहुन्छ, पाल्नु भएको छ, गङ्गानगरमा दुध बेच्नुहुन्छ।
अहिले कति सदस्य हुनुहुन्छ तपाईँको यो संस्थामा?
हाम्रो शेर सदस्य 508जना, दुध ल्याउने किसानहरू हामी चाहिँ 1000 आसपासमा छौँ।
हामीले मार्केटमा सुनिरहेका थियौँ, सामाजिक सञ्जालमा पनि हेरिरहेका थियौँ, गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्थाले नेपालमै पहिलोचोटि मही उत्पादन गरेर बिक्रीमा ल्यायो भन्ने कुराहरू आइरहेको थियो। के यो साँचो हो?
धन्यवाद, यो एकदमै साँचो हो। नेपालमा सहकारीले पहिलोचोटि मही उत्पादन गरेर बजारमा चाहिँ बिक्री वितरणको निम्ति सहकारी दिवसको दिन है, सहकारी दिवसको निम्ति दिन हात्ती पेट्रोल पम्प नेरको जिल्ला सहकारी संस्थाको प्राङ्गणमा हामीले मही सुरुवात गरेका थियौँ र त्यो दिन मात्रै हाम्रो मही चाहिँ 1600 बोतल मही बिक्री भएको थियो र त्यसको गङ्गानगरको देखासिकी गरेर अहिले नेपाल अधिराज्यभरि नै सबै ठाउँमा चाहिँ मही चाहिँ बिक्री वितरण भएको छ। र
अहिले दैनिक कति मही बिक्री वितरण गर्नुहुन्छ?
अहिले हाम्रो दैनिक मही सर चाहिँ हामीले चाहिँ 1200 लिटर मही
दुध कति गर्नुहुन्छ?
दुध खरिद अहिले हाम्रो चाहिँ यो आजको उसमा त 6500।
अन्य पनिरहरू, घिउ।
एभरेजमा एमाउन्टको हिसाबमा गाडीहरू बाहिर गइसकेपछि कति रकम लिएर भित्रिनुहुन्छ, त्यो केही डाटाहरू?
अर्को डाटाहरू त अब चाहिँ व्यवस्थापकीय रूपमा सबै कुरा हाम्रो चाहिँ पारदर्शी छ। आज कति दुध बाहिर गयो, कति दुध रिटर्न आयो, कुन पसलमा कति उधारो रह्यो, कुन पसलले हिजोको उधारो दियो कि दिएन, कुन पार्टी बेलासमा कति भयो, होटेलमा कति रह्यो। र एउटा नयाँ तपाईँहरूलाई मैले खुसीको खबर, यो चाहिँ राप्ती किनारदेखि त जगतपुर किनारसम्मका होटलहरूले गङ्गानगर डेरीलाई माया मानेका छन् र हाम्रो प्रोडक्ट उहाँहरूले दिइदिनु भएको छ र हाम्रो प्रोडक्टलाई उहाँहरूले उत्तम भनिदिनु भएको छ। सबैभन्दा पहिला म यो पर्यटक क्षेत्र पट्यानी 22 राप्ती किनारदेखि त नारायणी तीरसम्म रहेका जुन होटल व्यवसायहरूलाई तपाईँ मार्फत उहाँहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
यति धेरै किसानहरूले तपाईँको सहकारी संस्थामा दुध ल्याएर बिक्री गर्नु हुँदो रहेछ, किसानलाई मासिक रूपमा भुक्तान गर्नुहुन्छ कि अथवा तपाईँले बिक्री गरेको ठाउँबाट तपाईँलाई मासिक रूपमा आउँछ कि केही रकम अल्झेको छ कि, यो बारेमा थोरै जानकारी।
होइन, किसानको रकम चाहिँ हामी मासिक रूपमा 5 गतेदेखिबाट 10 गतेसम्म किसानलाई हामीले पहिलो किसानलाई एउटा कुरा त मैले सहकारीले पहिलो किसानलाई ब्याङ्कमा भुक्तानी दिने सहकारी पनि यही हो, पहिलो किसानलाई। र अर्को कुरो पैसा बजारमा पैसा उठोस् या नउठोस्, पार्टीले पैसा दियोस् नदियोस्, त्यसको वैकल्पिक सुरुवात चाहिँ हामी संस्थाको अध्यक्षको नाताले धरौटी ब्याङ्कमा पैसा जग्गा मेरो आफ्नो जग्गा राखेर पनि किसानलाई सन्तुष्टि पार्ने प्रयास गरिएको छ।
जस्तो कतिजना कर्मचारी यहाँ रोजगारी हुनुहुन्छ, दैनिक के के सुविधा दिनुभएको छ कर्मचारीलाई?
अब हामी सहकारी हो, सहकारीको नियम र परिधिभित्र बसेर हामी अगाडि बढ्नेछौँ। अहिले हामी हाम्रा कर्मचारीहरूलाई हामी सामान्य रूपमा नेपाल सरकारले तोकेको चाहिँ ज्यालाधारीमा आधारलाई मानेर यो हामीले उहाँहरूलाई चाहिँ तलब दिने गरेका छौँ। हामीसँग 32जना कर्मचारी हुनुहुन्छ। 32जना कर्मचारीलाई 7जना कर्मचारीहरू हामीले सामाजिक सुरक्षा कोषमा लिएर गएका छौँ र हामीले सामान्य रूपमा उहाँहरूको लागि आत्म ठेस नलाओस् भनेर उहाँहरूलाई हामीले 20 गतेबाट 15 गतेबाट 25 गतेसम्म उहाँहरूले तलब हालिसकेको हुन्छ, तलब ब्याङ्कमै हालिसकेको हुन्छ।
जस्तो किसानहरूले दुध ल्याउनुहुन्छ, दुधको भुक्तानी दिनुहुन्छ, त्यो बाहेक किसानलाई के के सुविधा दिनुहुन्छ?
हामीले किसानलाई अब पहिलो अध्ययन अवलोकन भ्रमण गराउँछौँ। अनि दोस्रो हामी बिमा हामी आफै संस्थाले गराएका हुन्छौँ। तेस्रो किसानलाई लागत न्यूनीकरण गर्नको निम्ति घाँसमा आधारित है, जसले बहुवर्षीय घाँस लगाउँछ ती किसानहरूलाई हामीले आफै चाहिँ घाँसका बेर्नाहरू उपलब्ध गराउँछौँ र त्यो घाँस लगाए बापत हामीले उहाँहरूलाई प्रति कट्टा 1500 2000को दरले हाम्रो मुनाफाको आधारमा हामी दिन्छौँ। हामीले कमाएको संस्थाले कमाएको चाहिँ अहिले नेपाल सरकारको रेट भनेको 60 4-8को दुध 65 छ र हामीले 4-8को दुध 65 यहाँ खरिद गरिसकेपछि हामीले उहाँहरूलाई सरदर उहाँहरूले सबै कोणबाट जाँदाखेरि उहाँ 80-82को आधारमा किसानहरूले भुक्तानी पाउनुहुन्छ।
तपाईँ गङ्गानगर दुग्ध उत्पादन सहकारी संस्थाको 3 कार्यकाल लगातार अध्यक्ष हुनुभयो, 6 कार्यकाल हुनुभयो।
होइन, म 6 कार्यकाल
कुनै दिन यस्तो अवस्था आएन किसानलाई हामीले भुक्तान दिनुपर्ने, आफूले बिक्री गरेको दुध अथवा अन्य प्रोडक्टहरू बाहिर बेच्दा भुक्तानी नआउने, यता किसानले किचकिच गर्ने, फोकटिया संस्थै यो स्थापना गरिएछ, नदुखेको टाउको हामीले दुखाइएछ भन्ने त्यो दिन आयो कि आएन?
आयो। त्यो दिन एकदमै सङ्कटमा ढङ्गबाट किसानहरूले घेर्ने, किसानहरूले चाहिँ भुक्तानी चाहियो भने त्यो 3 महिना 4-4 महिनाको भुक्तानी दिन नसक्ने स्थिति, त्यो स्थितिलाई अब मध्यनजर गरेर हामीले चाहिँ व्यक्तिसँग ऋण लिएर ब्याज लिएर किसानको समस्या हल गर्यौँ। अनि हामी पछि वित्तीय संस्थाबाट ऋण लिन सुरु।
अनि अहिले कति लोन छ, अहिलेसम्म यहाँ कति इन्भेस्ट गर्नुभयो, कति लगानी छ तपाईँहरूको?
अहिले हामी सर्वकै यो उद्योगमा हामीसँग आफ्ना 3टा गाडी छन्, 3टा गाडी छन् र यो भवन पनि हामी आफै बनाएका हौँ। यहाँ 2.5 कट्ठा जग्गा छ,
यो जग्गा पनि सहकारीको?
सहकारीकै हो। गङ्गानगरमा 1 कट्ठा जग्गा छ, बरौजीमा 15 धुर जग्गा छ र समग्रमा अहिलेसम्म हाम्रो चाहिँ यो अहिले आजका मितिसम्म यो गएको आर्थिक वर्षको अडिट रिपोर्ट हेर्दाखेरि हामी चाहिँ 6 करोडको हाराहारीमा हामी लगानी गर्छौँ।
अहिले त स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले पनि किसानहरूलाई, सहकारी संस्थाहरूलाई केही अनुदानमा ऋणहरू दिने भन्ने कुराहरू बाहिर सुनिएको छ। तपाईँले यो संस्थाबाट कति अनुदान पाउनुभएको छ राज्यतर्फबाट?
राज्यतर्फबाट अब थोर बहुत त अब चाहिँ 15-20 लाख रुपियाँ पाइयो होला है। र अर्को कुरो भरतपुर महानगरपालिकाले किसानमा दुधको आधारमा जुन लगानी गर्यो नि प्रति लिटर 4 रुपियाँ, त्यसले किसानहरू धेरै खुसी भएर किसानहरूले चाहिँ पशु व्यवसाय चाहिँ पाल्नेमा चाहिँ हौसला प्रदान गरेको म भरतपुर महानगरपालिकाको तत्कालीन मेयरलाई म धन्यवाद दिन चाहन्छु। र अहिलेको अवस्थामा 4 रुपियाँबाट फेरि 1 रुपियाँ घटाएर 3 रुपियाँ भएको छ है। अब यो के नघटाइयो है, त्यो पनि नघटाइयोस् भन्ने चाहिँ तपाईँ मार्फत त्यसलाई चाहिँ उजागरण होस्। र भरतपुर नम्बर 22ले 13ले थोरै थोरै रकमहरू कहिले भ्याटलाई, कहिले फ्रिजलाई, कहिले साँड किन्नलाई, कहिले केही गरेर सहयोग गरेका छन्। र अन्य ठुलो रकम प्रदेशबाट अनि सङ्घीयबाट महानगरबाट गङ्गानगरले प्राप्त गर्न सकेको छ।
महत्त्वपूर्ण समय दिएर तपाईँ हामीसँग कुराकानी गर्नु भइरहेको छ। तपाईँसँग कुराकानी गर्दा मैले सोध्न बिर्सेको, तपाईँलाई केही मनमा लागेको कुराहरू मैले यसो भन्न पाएको भए हुने, यो छुटेछ भन्ने केही मनमा छ?
होइन, तपाईँहरू हाम्रो संस्थाको प्राङ्गणमा आएर संस्थाको थलगत निरीक्षण गरेर संस्थाको यथार्थ रूपमा है, यथार्थ रूपमा मिडियामा लैजाने जुन प्रयास गर्नुभयो, तपाईँहरू मिडियाप्रति म हार्दिक धन्यवाद दिन्छु। म देवकोटा सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँलाई मैले राम्रोसँग चिनेको थिएँ, तर उहाँ र मेरो चाहिँ भेटघाट भएको थिएन र त्यस कारणले उहाँले जम्का भेट भयो, उहाँ आउनुभयो, तपाईँसँग कुराकानी गर्न मेरा भाइहरूलाई लिएर आउँछु भन्नुभएको थियो, लिएर आउनुभयो, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अरू कुरा त अब चाहिँ किसान हो, किसानको नाताले अब अरू कुराहरू त धेरै गुनासाहरू मात्रै भन्दा पनि समस्या मात्रै बल्झाउनु भन्दा नि समाधानतिरको कुरा पनि जानुपर्छ।
दर्शकवृन्द, आज भरतपुर महानगरपालिका वडा नम्बर 22 मा रहेको गङ्गानगर दुग्ध उत्पादन सहकारी संस्थाको परिसरमा रहेर यहाँका अध्यक्ष कृष्ण प्रसाद सापकोटासँग रहेर संस्था स्थापना, यहाँको बजारीकरण, यहाँका चिजहरू उत्पादन के के भइरहेका छन्, यी यावत विषयमा रहेर कुराकानी गरिरहेको भिडियो तपाईँमाझ लैरहेका छौँ। भिडियो कस्तो लाग्छ, मनमा लागेका मिठा मिठा कमेन्टहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजलाई यति नै, नमस्कार। नमस्कार, के नाम हो हजुरको?
नमस्कार, मेरो राधिका तिवारी।
राधिका तिवारी। के ल्याउनु भएको छ त नि क्यानमा?
दुध 7 लिटर भयो, 6 लिटर 9 लाइन भनेपछि 7 लिटर भन्नु।
कति ल्याउनु भएको छ लिटर दैनिक? ए, दैनिकै ल्याउनुहुन्छ?
दैनिक। बिहान
ए, भनेपछि त घरासी यो खर्चहरू यही दुधबाट चाहिँ परिपूर्ति भयो।
निर्वाह हो, पुग्दैन, पुग्न त यसो अलिअलि यसो नुनतेल खाने बाटो मात्रै।
नमस्ते, म बोधराज सापकोटा, गङ्गानगर दुग्ध उत्पादक सहकारी संस्थाको सञ्चालक सदस्य, घर भरतपुर महानगरपालिका वार्ड नम्बर 13। अब साँच्चीकै रूपमा भन्नुपर्दा जस्तो हामी विविधीकरण गरेको कुरा अघि नै हजुरले थाहा पाइसक्नु भएको छ। जब विविधीकरण गर्ने जुन हामीले उत्पादन गर्न थाल्यौँ, हामीले हाम्रा दुधका परिकारहरूमध्ये दहीहरू बनाउने, प्याकेजिङ पोका दुध बनाउने, खुवा बनाउने, छुर्पी बनाउने यो गर्दै गयौँ। त्यसपछि हामीले बजारमा जो बनाएको मोही छ, मोहीलाई पनि हामीले अझ किसानसम्म पुग्नको लागि, जस्तो सबै मान्छेले दही खानको लागि सक्षम नहुन सक्छ होइन, र त्यस कारणले मोहीको स्वाद फेला पार्नको लागि यसरी बनाउन सक्यौँ भने मोहीलाई, दहीलाई हामीले मोहीमा परिणत गर्न सक्यौँ भने अझ सस्तो भयो नि त। दहीको एउटा पोकाको 60 रुपियाँ पर्छ भने मोही तपाईँको 1 लिटर मोहीको तपाईँको 60 रुपियाँ पर्छ होइन, आधा लिटर दहीको 60 रुपियाँ पर्छ भने 1 लिटर मोहीको 60 रुपियाँ पर्छ। त्यस कारणले गर्दा 30 रुपियाँमा आधा लिटर मोही आयो भने किसानले अथवा उपभोक्ताले खानको लागि उसले उपयोग गर्न पाए त। त्यस कारणले त्यो गर्दाखेरि किसानसम्म पुग्छ र किसानले खान सक्छ भन्ने एउटा कन्सेप्ट हो हाम्रो। यसमा त्योभन्दा अलिक भिन्न हुन्छ। के चाहिँ भिन्न हुन्छ भने हामी पहिलो कुरा त हामीले उत्पादन गर्ने दुध एउटा स्ट्यान्डर्ड मापदण्ड जे छ नि, दुधको स्ट्यान्डर्ड मापदण्ड भनेको 3 फ्याट र 8 SNF को हामीसँग हुन्छ भने हामीले त्यही 3 फ्याट र 8 एसएनएफको दुधलाई हामी दही बनाएका हुन्छौँ र त्यही दहीलाई हामी सोझै त्यही दहीलाई मथेर मोही बनाउँछौँ। र त्यहाँबाट जस्तो 3 फ्याटमा हामी कहाँ जुन छ नि 1 लिटर दही पेल्दाखेरि हामी लगभग 3 लिटर मोही बनाउँछौँ। बनाइसक्दाखेरिको अवस्थामा त्यो फ्याट चाहिँ हामीले त्यहाँ निकालेका हुँदैनौँ, त्यो हाम्रो मोहीमा फ्याटको मात्रा केही रहेको हुन्छ। वास्तवमा तपाईँले भनेको कुरा एकदमै जायज कुरा हो, एकदमै साँचो कुरा हो क्या। जस्तो अन्य पेय पदार्थहरू मैले अलिकति जोडेँ, अन्य पेय पदार्थहरू तपाईँको जसरी लैजानुहोस्, जसरी स्टोर गर्नुहोस्, त्यसले केही पनि समस्या भएन। खानुभन्दा आधा घन्टा अगाडि त्यसलाई चिसोमा राख्नुभयो भने त्यो चिसो पदार्थ भयो। निश्चित रूपमा तपाईँको अन्य पेय पदार्थहरू भनेको जसरी डुलाएर लिएर हिँड्दा पनि खानुभन्दा आधा घन्टा अगाडि तपाईँलाई त्यसलाई चिसोमा राख्नुभयो भने र खाने बेलामा चिसो पेय पदार्थ हुन्छ। तर मोही भनेको चिज यस्तो चिज हो, त्यसलाई हामीले उत्पादन गरेर उपभोक्ताको ओठसम्म पुग्ने बेलासम्म हामीले चिसोको वातावरणमा राखिरहनु पर्छ, चिसो मेन्टेन गरिरहनु पर्ने हुन्छ। त्यही भएर हामीले जब उत्पादन गर्छौँ, उत्पादन गरिसकेपछि पनि चिसोमा राखेका हुन्छौँ र त्यसपछि हामीले डेलिभरी गर्ने हाम्रा गाडीहरूमा पनि हामी आइस बक्सहरू राखेका छौँ र आइस बक्समा हालेर लिएर जान्छौँ। लगिसकेपछि हाम्रा विक्रेताहरू कहाँ फ्रिजमा राख्छन् र कतिपय हामीले यही मोही दुध बेच्नको लागि कतिपय किसान जस्तो विक्रेताहरूलाई हामीले फ्रिज पनि उपलब्ध गराएका छौँ, होइन। त्यो फ्रिज के छ भने हामीले पहिला सुरुमा आधा पैसा उनीहरूले लगानी गर्छन्, बाँकी रहेको आधा पैसा हामी लगानी गर्छौँ र पछि बिस्तारै उहाँहरूले हाम्रो त्यो पैसाको भुक्तानी तिर्नुहुन्छ। त्यसरी हाम्रा फ्रिजहरूमा राखेर अनि हामीले उत्पादन गरेदेखि त उपभोक्ताको ओठसम्म पुग्ने बेलामा फ्रिज टु फ्रिज हुन्छ। त्यस कारणले गर्दा यो हामीले स्वाद मेन्टेन गर्न सकेका हौँ।